बनाउने रहेछ होइन आमै?
हो बाबु, के गर्ने यस्तै।
त्यो बनाएर चाहिँ उहाँहरूले चाहिँ यसमा पानीमा यसरी डुबाएर राख्ने रहेछ। ल यस्तो यो चाहिँ तपाईँको यो चाहिँ हजुरले यो के गर्नुभएको छ अरे? यो पिलरको लागि, यो क्वालिटीको लागि विचार गर्नुपर्दाखेरि चाहिँ लगभग 60% चाहिँ तपाईँको अहिले यो घाँसे मैदान चाहिँ तपाईँको जुन छ त्यसलाई चाहिँ उकाएर चाहिँ तपाईँको यसरी थुपारेको छ भने लगभग काम चाहिँ अब 40% छ होला मेरो विचारमा।
अब एउटा चाहिँ दृश्य देखाउँ है त, यहाँ तपाईँलाई जानकारी पनि गराउँ।
हजुर। अहिले पनि हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको मैदानभित्र प्रवेश गरेका छौँ। आजको भिडियोमा हामीहरू झन्डै 3 वर्षदेखि बन्द रहेको, निर्माण कार्य बन्द रहेको यस गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको जुन किसिमको मैदान झाडीमय भएको छ, अहिले भने निर्माण कार्य सुरु भइसकेपछि यो मैदानको जुन किसिमको झारिएको छ अहिले जेसिबी मार्फत चाहिँ हटाउने कामहरू भइरहेको छ। आजको भिडियोमा हामीहरू यो मैदानमा चाहिँ के कस्तो चाहिँ तपाईँको झाडीहरू हटाएको छ, के कस्तो बाँकी रहेको छ हामीहरू हेर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु, कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। यो चाहिँ तपाईँको हामी बिच करिब करिब बिच भागमा छौँ है त। यतापट्टिको पूर्वी भागको भयो भने यतापट्टि पश्चिम, उत्तर, दक्षिण र यो जुन किसिमको छेउछेउमा हामीले जति बाक्लो रूपमा जति ठुलो चाहिँ तपाईँको जङ्गल जस्तो देखिएको थियो, तर बिचतिर चाहिँ त्यति साह्रै तपाईँको घाँसहरू चाहिँ तपाईँको रहेन रहेछ है त, जति हामीले बाहिरबाट देख्यौँ। किन भन्दाखेरि खासै यो तपाईँ देख्न सक्नुहुन्छ अहिलेको अवस्था यस्तो छ। यस्तो छ भने यो पहिलाको चाहिँ यस्तो थियो। खासै लगभग तपाईँको 20 सेन्टीको जतिको हाइटमा होला है, 20-25 सेन्टीभन्दा माथि छैन यो तपाईँको घाँस चाहिँ, जुन चाहिँ तपाईँको अहिले उकाएर चाहिँ तपाईँको यसरी जम्मा पारिएको छ। र जुन तपाईँको यसको बरु तपाईँको जुन यसको यो राउन्डको छेउछेउतिर भागमा चाहिँ तपाईँको अग्लो अग्लो खालको चाहिँ तपाईँको झारहरू अथवा रुखहरू अथवा बिरुवाहरू देख्न सक्छौँ, झाडीहरू देख्न सक्छौँ। तर बिच भागमा चाहिँ तपाईँको खासै तपाईँको ठुलो ठुलो झाडीहरू चाहिँ रहेन रहेछ है त, जति हामीले बाहिरबाट हेरेका थियौँ। तपाईँको यस्तो छ। यो चाहिँ हामी बिच भागमातिर छौँ र अहिले तपाईँको करिब करिब यो यहाँको दृश्य हेर्दाखेरि लगभग 60% चाहिँ तपाईँको यो झाडीहरू चाहिँ उकाएको देख्छौँ, लगभग 40% चाहिँ अब बाँकी रहेछ है त। हजुरले यस्तो देख्नुभएको थियो यस्तो बिरुवा, ल हेर्नुहोस् त, यस्तो टाइपको झार पनि उम्रेको रहेछ यहाँनिर। योभन्दा अगाडिको अपडेट भिडियोहरूमा भने हामीले अन्तर्राष्ट्रिय गौतम बुद्ध रङ्गशालाको चाहिँ तपाईँको मैदानभित्र भन्दा पनि मैदान बाहिरको जुन किसिमको स्टेडियम रहेको छ, उक्त स्टेडियममा चाहिँ तपाईँको के कस्तो निर्माण कार्यहरू भइरहेको छ भनेर हामीले हेरिरहेका छौँ भने अहिले पनि हामी मैदानभित्र प्रवेश गरेर यहाँ मैदानको अवस्था हजुरलाई दृश्य देखाइरहेका छौँ।
गण्डकी टिभीका ब्रदर कहाँ हुनुहुन्छ?
हेलो नमस्ते, म अहिले बिच गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको बिच भागमा मैदानमा छौँ र त्यसै गरी हामीले जुन किसिमको बाहिरबाट हेर्दाखेरि छेउछेउमा अग्लो अग्लो घाँसे मैदान देखिएको थियो, तर बिचमा चाहिँ त्यति साह्रै झाडी पनि रहेन रहेछ है त। मैले त्यही नजिकै निहालेर हेरेँ, लगभग 25 सेन्टीको हाराहारीमा होला। र अहिले करिब करिब 60% मैले यसो मेरो अन्दाजको भरमा विचार गर्नुपर्दाखेरि चाहिँ लगभग 60% चाहिँ तपाईँको अहिले यो घाँसे मैदान चाहिँ तपाईँको जुन छ त्यसलाई चाहिँ उकाएर चाहिँ तपाईँको यसरी थुपारेको छ भने लगभग काम चाहिँ अब 40% छ होला मेरो विचारमा।
अब एउटा चाहिँ दृश्य देखाउँ है त, यहाँ तपाईँलाई जानकारी पनि गराउँ।
हजुर
यो चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यो चाहिँ खेल मैदान होइन, मुख्य मैदान हो क्रिकेट खेल मैदान।
हजुर
र यो क्रिकेट खेल मैदानलाई पहिला चाहिँ एकदमै चिटिक्क बनाएको थियो होइन।
हजुर
त्यो बनाउने क्रममा चाहिँ यहाँनिर जुन मापदण्ड हुन्छ होइन, त्यो मापदण्डलाई पुरा गर्दै बनाएको रहेछ होइन।
हजुर हजुर
जुन चाहिँ तपाईँ यहाँ हेर्नुहोस्, यो क्यामेरा यहाँ त देखाउनुहोस् त, यहाँनिर फरक माटो अलिकति देख्न सक्नुहुन्छ है।
हजुर
यो पानी परेको यताको चाहिँ कालो कालो छ होइन, अझ उताको चाहिँ डिप कालो छ क्या यो होइन।
ए ठिक ठिक हजुर हजुर हजुर
यो चाहिँ खासमा पिच हो कि, अहिले पिच भागमा पिच होइन, क्रिकेटको यो पिच हो कि पिच, यो पिच।
ए ए यो यो यो
र यहाँनिर हेर्नुहोस् त, यो माटो अलिक फरक देखाउन सक्छ होइन। हेर्नुहोस् त, यो माटो कालो कालो छ होइन, यसरी कालो छ।
होइन, त्यो चाहिँ कालो छ, त्यताको चाहिँ कालो छ, यताको चाहिँ अलिकति खैरो खैरो खरानी खरानी कलरको छ।
यताको नजिकैको फरक छ होइन।
हजुर
यो माटो के हो भने विशेष पिचको लागि माटो ल्याएर चाहिँ यहाँ हालेको है। किन भन्दाखेरि यो बनाउने बेलामा पनि म थिएँ क्या होइन, भिडियोहरू बनाएँ होइन, सुरुदेखि नै हो यो निर्माण हुने सुरुको चरणबाट नै यो अपडेट गर्दै आइरहेको अवस्था थियो।
हजुर हजुर
र बिचमा रोकिएपछि 4-5 वर्ष ग्याप पनि भयो। र त्यस कारणले यो माटो चाहिँ विशेष माटो अन्तैबाट ल्याएको के होइन, हो यसैको लागि होइन ल्याएर अनि चाहिँ यहाँ बिछाएर चाहिँ यो चाहिँ बनाएको खासमा यो हो।
यसैको लागि भनेर। त्यो बिच भागमा
पिचको लागि छुट्टै माटो हुन्छ कि फेरि।
यो खास यो राख्नुको कारण चाहिँ केही थाहा छ हजुरलाई?
यस्तो अब त्यो त अब टेक्निकल कुराहरू त थाहा भएन होइन, किन राख्नुपर्छ भन्ने कुरो।
हजुर हजुर।
जे होस् यहाँ चाहिँ विशेष प्रकारको माटो चाहिँ यहाँ राखिएको हो पिचको लागि। पिचको लागि विशेष प्रकारको माटो प्रयोग गरिएको हो भन्ने चाहिँ यसरी बुझौँ।
भनेपछि अब यो जुन यो माटो रहेको छ यो चाहिँ तपाईँको यहीँको माटो भयो भने यो पहिलेको अवस्था जस्तो छ त्यो अवस्थाको रहँदै गर्दाखेरि यो ठाउँमा चाहिँ त्यो पहिलाको माटोलाई यहाँको रैथाने माटोलाई फ्यालेर चाहिँ तपाईँको अन्तैबाट चाहिँ ल्याएर चाहिँ उहाँहरूको जुन किसिमको मापदण्ड भित्र पर्ने माटो चाहिँ यहाँ चाहिँ राखिएको।
हजुर एकदम हो, यही
तर किन राखिएको चाहिँ हामीलाई थाहा भएन, टेक्निकल कुरा भयो।
हो। अब यसरी बुझौँ होइन सरल भाषामा। यो चाहिँ अब अलिकति यो पिचमा उक्किने यताउता हुन्छ नि त होइन, त्यस कारणले अनि बारम्बार चाहिँ सरसफाइ गर्ने त्यहाँबाट चाहिँ होइन, पिच त अब यो खेल्नको लागि त मजबुत हुनु पऱ्यो नि त, अनि यो माटोले गर्दाखेरि मजबुत बनाउने होला होइन, मजबुतको लागि नै हो यो खासमा हालेको।
हजुर हजुर हजुर
त्यस कारणले यो फरक तपाईँले उताको र यताको माटोमा, यता क्यामेरा तपाईँले देखाउनुहोस् त, ठ्याक्कै फरक देख्न सक्नुहुन्छ।
हजुर एकदमै एकदमै।
हेर्नुहोस् तपाईँले होइन, त्यो पानी परेको अवस्था हो, भिजेको छ, भिजेको अवस्थामा यतापट्टिको सुक्खा जस्तो देखिएको छ होइन, उतापट्टि फरक माटो छ। हेर्नुहोस्, मैले यो पहिलो भिडियोमा पनि देखाएको थिएँ।
हस्, जानकारी लागि हजुरलाई धेरै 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 धन्यवाद। र हजुर दराई ट्राभलमा त पहिला पनि उहाँले जानकारी गराइसक्नु भएको रहेछ, तर आज गण्डकी टिभीमा हजुरले चाहिँ मेरो च्यानलमा चाहिँ फर्स्ट टाइम हेरिदिनुहुन्छ मेरो च्यानलमा चाहिँ है त।
हजुर, हामी अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङशालाको एकदम खेल मैदानमा छ है। यो खेल मैदान कहिले बन्ला र तबसम्म होइन निर्माण हुने समयसम्म हामी अपडेट गराइरहनेछौँ र बनेको दिनमा चाहिँ यहाँ पिचमा चाहिँ एकदम क्रिकेट खेलाडीहरू खेलेको चाहिँ हामी 15,000 क्षमता भएको के अरे यो प्याराफिटमा बसेर हेर्नेछौँ र तपाईँलाई पनि देखाउनेछौँ। तर प्रतीक्षा चाहिँ गरौँ, नेपाल हो फेरि है, नेपाल निर्माण हुन्छ है भन्नु थाहा छैन।
र अनि अहिले भने अब हामी करिब करिब भिडियोको अन्तिम अन्तिम अवस्थामा छौँ। करिब करिब यो पुरै भिडियो हामी बनाउँदै गर्दाखेरि तपाईँको थाकिसकेको पनि महसुस भइसकेको छ। किन भन्दाखेरि अर्को हाम्रो एक्सप्लोर दाइ त बसिसक्नु आत्मै के भयो, उहाँ कहाँ हराउनु भयो, उहाँ थाक्नुभयो।
उहाँ एकदम थाक्नुभयो अगाडि, घाम निकै चर्को छ है, निकै चर्को घाम छ एकदम
तर हामी चाहिँ एकदमै हामी चाहिँ थाक्दैनौँ है, तपाईँहरूको लागि हामी थाके पनि हामी हिम्मत हार्दैनौँ, थाकेर भए पनि भिडियो बनाउँछौँ तपाईँहरूको लागि विशेष गरेर। त्यही हो, हजुरको साथ सपोर्टले गर्दा नै यसरी ऊर्जा आएको छ।
एकदम। ल जाउँ जाउँ अब जाउँ। मैले तपाईँको बनाउने भिडियो, तपाईँले मेरो बनाउने। आज चाहिँ रङशाला विशेष चाहिँ हामी नै भयो है भिडियोमा। जे भयो नि अब जहाँ भयो नि हामी चाहिँ रङशालामै छौँ होइन, जे भयो नि यहाँको पछिल्लो अवस्था देखाइरहेका छौँ।
र भिडियोमा चाहिँ हामीलाई भन्दा पनि यो ठाउँलाई चाहिँ ध्यान दिनु होला, हामीलाई चाहिँ इग्नोर गरिदिनु होला है त।
हामी फोकस
हामी चाहिँ फर्स्ट टाइम योभन्दा अगाडि भेटेको दाईसँग, तर आज चाहिँ सोच्दै नसोच्ने भिडियो कारणले गर्दाखेरि अलिकति भिडियोमा चाहिँ तपाईँको जुन किसिमको विषयभन्दा पर त हामी गएको त छैनौँ। र दाइले भने जस्तै जुन किसिमको मैदानमा चाहिँ फरक खालको माटो चाहिँ प्रयोग गरेको छ भनेर उहाँले भन्नुभएको छ, जुन चाहिँ हामीले अगाडि भर्खरै हेरिहाल्यौँ। हजुरलाई चाहिँ के लाग्छ उहाँले भनेको जस्तै यस गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा जुन किसिमको मैदानमा प्रयोग भएको छ त्यो माटो चाहिँ तपाईँको के फरक खालको प्रयोग भएको छ। र त्यस्तै गरी प्रयोग गर्नुको कारण पनि उहाँले त बताइसक्नु भएको छ। यदि हजुरलाई चाहिँ यो विषयमा जानकारी छ भने कृपया कमेन्ट बक्समा राखिदिनु होला आफ्नो धारणा। र अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको चाहिँ तपाईँको सारांशमा भन्नुपर्दाखेरि अहिले पनि तपाईँको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको जुन किसिमको स्टेडियम रहेको छ, उक्त स्टेडियममा चाहिँ तपाईँको जुन किसिमको सोलिङहरू भएको छ, सोलिङ भने पुरै भइसकेको छ, तर ढलान भने अझै तपाईँको 4-5 दिन लाग्ने देखिन्छ। र त्यसै गरी हिजो पनि ढलान भएको छ भने अब आज चाहिँ ढलान भएको छैन, अब फेरि भोलि पनि ढलान हुने भन्ने कुरा रहेको छ। तर जुन किसिमको सोलिङ चाहिँ पुरा भइसकेको छ, तर सोलिङ पुरा भए पनि ढलान पुरा हुन भने लगभग अझै 4-5 दिन लाग्ने भनेर उहाँले भन्नुभएको छ। त्यस्तै गरी जुन किसिमको पुरानो रडहरू रहेको छ, उक्त पुरानो रडहरूमा भने तपाईँको खिया फाल्ने काम पनि भइरहेको अवस्था छ। त्यस्तै गरी सटिङको लागि चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको फ्लाइबोर्डहरू चाहिँ तपाईँको अहिले काटेर व्यवस्था गरिरहेको छ। र त्यस्तै गरी जुन किसिमको टावरमा रहेको पानी जम्मा भएको छ, उक्त पानीहरूलाई मोटर मार्फत तपाईँको फ्याल्ने काम पनि भइरहेको छ अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाभित्र। त्यस्तै गरी जुन किसिमको ढलान रहेको छ, उक्त ढलानमा जुन किसिमको पाइपहरू चाहिँ फिटिङ गर्नुपर्ने छ, उक्त पाइपको लागि तपाईँको काम गरिरहेको पनि अवस्था छ। त्यो पनि हामी हजुरलाई एकैछिनपछि देखाउँछु, कृपया भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। मलाई सन्चो छैन खोकी,
के गर्नु होइन, अब यस्तो घाममा नि हिँड्नु पर्यो, भिडियो अपलोड गर्नै पर्यो होइन।
हजुरलाई ज्वरो आयो, मलाई खोकी लाग्यो, बोल्नै मिल्ने छैन म त।
एउटा एकदम ज्वरो आउलो जस्तो गर्छ निकै टन्टलापुर घाम होइन, भदौको लाख लाख घाम पनि हो यो। यस्तोमा पनि बुटोल नारायणघाट सडक पनि धुलो धुलो खाँदै हिँडिएको छ। 2-4 दिन भयो उता गएर आएको, अब यता पनि त्यस्तै हालत छ हेर्नुहोस् त।
मलाई पनि तपाईँको बुटोल नारायण सडक खण्डको अपडेट चाहियो भनेर भनेको छ होइन। तर कस्तो छ भने अहिले मेरो अलि बाटो लामो छ, अफरोड छ बढी, बाइकले अलिकति धोका दिने भएर बाइकले।
हजुर होइन, गाह्रो छ त्यहाँ, बिरामी भइन्छ त्यो ठाउँमा हिँड्दाखेरि होइन। अब हामी जाने साधन लिएर बाइकै हो, बाइक अब बिग्रियो भने पनि एकदम तनाव हुन्छ यस्तो गर्मीमा। जे होस् होइन, त्यो अपडेट चाहिँ हामीले जेनतेन गरेर तपाईँहरूलाई देखाउँछौँ।
तर यो यस्तो भयो, योभन्दा अगाडि मैले अपडेट भिडियोमा बाइक बिग्रेर धोका दिएको कारणले गर्दाखेरि मैले अहिले चाहिँ तपाईँको बुटवल नाड सडक खण्डको अपडेटको लागि चाहिँ मलाई अलिकति आँट आएको छैन कि अहिले वास्तवमा भन्नुपर्दाखेरि। हामी यो भित्र प्रवेश गर्नको लागि चाहिँ इनर्जीको लागि भनेर खाजा खाएर प्रवेश गरेका थियौँ, तर अहिले हामीलाई फेरि तपाईँको भोक लागिसकेको अवस्था छ क्या, होइन?
यो 5 बजेको टाइम हो अहिले लगभग। यतिखेर पनि लगभग यहाँ 30देखि 34 डिग्री टेम्परेचर यति तापक्रम छ दशमीको यति। यहाँनिर चाहिँ अब चितवनको त गर्मी, अब यहाँनिर हामीले चाहिँ यो भिडियो बनाइरहँदाखेरि यहाँ पसिना खलखली आइरहेको छ। रियालिटी
फेरि हजुरले भन्नु होला कि मुख धोयो भनेर, यो पानी होइन, यो पसिना है, हजुरको लागि गरेको मेहनत हो।
यो पानी पसिना पसिना हामीलाई त यतिको छ भने यहाँ काम गर्ने झन् कामदारलाई झन् कति होला।
यता पनि यसो छिर्ने कि प्रवेश गर्ने कि के छ?
हामी अघिल्लो पटक पनि यहाँ कामदारहरूसँग सोधेका थियौँ कि अचम्मै गर्मी छ भनेर।
हजुर
सायद यो एक महिना पछाडि चाहिँ अहिले काम गर्न पनि सक्छ हामीले। मैले यतिखेरको अवस्थामा चाहिँ गर्मी छ।
नमस्कार है हजुर, नमस्कार, के छ, आरामै हुनुहुन्छ? यो चाहिँ हजुरले यो के गर्नुभएको छ अरे? यो पिलरको लागि, यो क्वालिटीको लागि? हजुर, ए त्यो पिलर राख्ने बेलामा यो ग्याप राख्नु त्यो ठाउँमा चाहिँ यो राख्ने, त्यसपछि ए ल ठिक ठिक, यसको लागि चाहिँ अहिले उहाँले तयारी गर्नुभएको छ। ल ठिक छ, ल हस् धन्यवाद। ए पाइपहरू काटेर बनाउने रहेछ होइन आमै,
हो बाबु, के गर्ने यस्तै
त्यो बनाएर चाहिँ उहाँहरूले चाहिँ यसमा पानीमा यसरी डुबाएर राख्ने रहेछ। ल यस्तो यो चाहिँ तपाईँको के गर्ने दुःख छ है, अब गाह्रो छ के गर्ने।
एक खानुको लागि यहाँ पत्र।
अनि हजुर त पहिला यसपालि मात्रै हुन्छ कि योभन्दा अगाडिको उमा नि प्रोजेक्टमा पनि थियो हजुरहरू?
हजुर, त्यो
पहिलाको पनि थियो है?
उहाँहरू यहीँको हुनुहुन्छ,
हामी यहीँको बासिन्दा हो।
ए स्थानीय बासिन्दा।
शान्ति चक्कै हुनुहुन्छ। यता हेर्नु त मलाई चिन्नुभयो होला,
खै।
राजकुमार सर भन्ने सुन्नुभएको थिएन?
अनि यस्तो भयो, अहिले हामी घाममा डढेर अलिकति कालो भयो नि त, घाममा डढेर, त्यही भएर उहाँले चिन्नु भएन कि।
ए यहाँ के छारी चोकमा बोर्डिङमा पढ्छ कि म?
ए अँ,
बोर्डिङको त सर्यो नि त अहिले है। हो, अनि म आएको त 17 वर्ष भयो नि त यो ठाउँ, त्यही बाटो हिँडेँ म।
यो काम पहिलाको प्रोजेक्टमा राम्रो थियो कि अहिलेको प्रोजेक्टमा राम्रो छ हजुरको अनुभवमा चाहिँ?
पहिला पनि ठिकै छ, अहिले पनि ठिकै छ।
अहिले पनि ठिकै छ है। ल हस् धन्यवाद आमै, गर्मी छ है, अलि विचार पुऱ्याउनु होला।
ल हस्, धन्यवाद। ल, गर्मी छ, राख्छु भने।
यो ठाउँ त म पुरै हिँड्थेँ कि पहिला होइन, यो शान्ति चोकमै छारी चोकमा बोर्डिङ हो।
ए हजुर
अनि मैले त 17 वर्ष त यही बाटो हिँडेँ, पुरै चौर थियो क्या।
हजुर
अनि यहाँ ठुल्ठुलो सानसानो रुख पनि थियो, अनि पुरै घाँसे मैदान हो कि खासमा। यो त अब रामपुर क्याम्पसको जग्गा हो नि त।
हजुर।
यो चाहिँ 20 बिघा 6 कट्ठामा छ।
यो जुन सुरुमा सुरुवात गर्ने बेला जग्गाको पनि खुब विवाद थियो नि, यहाँ पनि राख्न दिने नदिने भनेर, यो विषयमा के थाहा छ हजुरलाई? सुरुमा के पहिलाको जुन?
यस्तो त्यो विवाद चाहिँ एकदम होइन ठुल्ठुला विवादहरू भए, तर त्यो समाधान भयो होइन, समाधान भयो।
हजुर हजुर हजुर।
जस अहिले चाहिँ छैन, अब फेरि नै उठ्न सक्छ त्यो, अब आफ्नो ठाउँमा छ।
ल अन्तिममा हजुरले केही छ यो गौतम बुद्ध रङ्गशालाको विषयमा जानकारी दिनुपर्ने, जुन हजुरलाई मलाई त त्यति जानकारी छैन, हजुरले दिनुपर्ने?
चाहिँ होस्, अहिले चाहिँ हामी सरसर्ती होइन तपाईँलाई यो दृश्यहरू देखायौँ। यो चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण हुँदै गरेको यो पछिल्लो अवस्था चाहिँ देखायौँ। र हामी चाहिँ मेन होइन जहाँनिर प्याराफिट बन्दैछ, 15,000 क्षमताको निर्माण हुँदै गरेको भन्ने जहाँ छ त्यहाँको दृश्य सबै देखायौँ। र खासमा यो राष्ट्रिय गौरवको आयोजना हो होइन, यो आयोजना चाहिँ बन्नुपर्छ है, सम्पन्न गर्नुपर्छ। किनकि धुर्मु सुन्तली फाउन्डेसनले जुन सुरुवात गर्यो त्यो चाहिँ एकदम सराहनीय छ होइन, धन्यवाद दिनैपर्छ। र त्यो बन्द हुनुको कारण चाहिँ अब बजेटलै हो होइन, बजेट नपुग्नाले रोकिएको हो। र अहिले चाहिँ सरकारले लिएको छ, सरकारको जिम्मामा छ। यसलाई चाहिँ ढिला सुस्ती नगरिकन होइन समय सीमाभित्र चाहिँ सम्पन्न गर्यो भने चाहिँ हामी साँच्चै नै यहाँ चितवनमा होइन, हुन त नेपालभरिकै कुरा गरौँ, एउटा चाहिँ गौरवको एउटा चाहिँ क्रिकेट रङ्गशाला चाहिँ निर्माण हुन्छ।
त्यहाँ के मैले प्रहरी चौकी यस्तो पनि देखेँ, के हो?
होइन, त्यो चाहिँ प्रहरी चौकी चाहिँ अस्थायी थियो, अहिले चाहिँ हटाएको छ नि त, पहिला थियो होइन।
हजुर हटाएको छ। अनि त्यो जुन यो छ नि त्यो अगाडिपट्टि, यो विषयमा पनि थोरै जानकारी गराइदिनु त।
ल, यो चाहिँ
त्यो अगाडिको छ स्टेज जस्तो।
त्यो चाहिँ विभिन्न चाहिँ कार्यक्रम गर्नको लागि बनाएको हो होइन।
हजुर
धुर्मु सुन्तलीले चाहिँ धेरै कार्यक्रमहरू त्यहाँ गरेको हो।
हजुर
र अहिले यो चौर चाहिँ जुन छ नि घाँसे मैदान भएको छ, यो चाहिँ क्रिकेट मैदानै हो भन्नाले यो चाहिँ पर्मानेन्ट होइन कि होइन, टेम्पोररी बनाएको हो है, अस्थायी रूपमा, अस्थायी कि थायी के भन्छ, अस्थायी रूपमा बनाएको।
हजुर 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 अस्थायी अस्थायी।
र यहाँ चाहिँ विभिन्न गेमहरू चाहिँ भए होइन।
हजुर।
र यो क्षेत्र पनि ठुलै छ। र उतापट्टिको चाहिँ यो जुन टिन छ, टिनको बारभन्दा उता चाहिँ मेन चाहिँ क्रिकेट मैदान हो। र त्यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू हुने र यो सानसानो हामी भवनहरू देखिरहेका छौँ।
अनि त्यसै
यो प्रहरी चौकी पनि यहाँ होइन पहिला थियो, अहिले पनि हुनसक्छ। त्यो चाहिँ हामी नजिकबाट मात्रै त्यो थाहा पाउनेछौँ। जे होस् यहाँबाट हेर्दाखेरि चाहिँ त्यस्तो अवस्था हो।
ओके, ल अब भने हामी भिडियोको अन्तिम अन्तिममा बाहिर निस्कन लागेको अवस्था छ।
हजुर एकदम।
र थप जस्तै अगाडिपट्टि छ यो भवनहरू चाहिँ खास के को लागि बनाएको?
यो चाहिँ यो सानो सानो भवनहरू चाहिँ सामग्री राख्नलाई होइन, र कतिपय चाहिँ यो रङशाला भनौँ न ध्रुव सुन्तलीले निर्माण गर्दै गर्दाखेरि त्यति बेला चाहिँ विभिन्न अफिसहरू चाहिँ सञ्चालन गरेको अवस्था हो होइन।
हजुर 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 हजुर
विभिन्न चाहिँ विभागहरू भनौँ न कन्स्ट्रक्सनकादेखि लिएर विभिन्न चाहिँ, र त्यो ठुलो टावर देख्नु भएको छ, त्यो चाहिँ सर्वसाधारणले चाहिँ त्यो टावरमा चढेर यो चाहिँ अवलोकन गर्न मिल्ने गरी त्यो बनाएको टावर हो।
हजुर हजुर।
अब अहिले त बन्द छ होइन, अहिले चाहिँ हजुर त्यो चाहिँ टावर हो।
सरी सरी, ए त्यो टावर ठिक। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा छौँ। योभन्दा अगाडि पनि मैले लगभग 6वटा एपिसोड बनाएर राखिसकेको छु गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको।
बोल्न पनि सक्ने अवस्था छैन।
यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्न नभुल्नुहोला। र यस रङ्गशालाको चिफ सरको भनाइअनुसार लगभग अब एक हप्तापछि आउँदा मात्रै केही फरक देखिनेछ र अहिले भने तपाईँको धमाधम ढलानको काम मात्रै हुने भनेर हामीहरूलाई भन्नुभएको अवस्था छ। ल धन्यवाद। अब हामी निस्के, गर्मी छ है। ल अब फेरि अब अर्को अपडेटमा भेटौँला फेरि हामी।
ल है सर, एकदम तपाईँलाई एकदम हृदयदेखि धन्यवाद छ है। अब 7 दिनमा फेरि आउँछौँ है। ल हाम्रो जे ड्युटी छ त्यो गर्ने हो।
हजुर
हस्, अब यसो गरौँ, अब चिसो कता कता खाऊँ न, होइन अगाडि अगाडि छ
यतै यतै कता कता छ यता ठाउँ? यिनीहरू जाने, यिनीहरू जाउँ
केटाहरू नै पठाउने
होइन, कट चाहिँ नअनकट
त्यस्तो हो पुरै है। ए ल ल जाउँ। आज चाहिँ अब हाम्रो होइन एकदम गर्मी छ नि त होइन, अलिअलि ज्यान चिसो बनाऊ र त्यसपछि यो चाहिँ शान्ति चोक है, यो शान्ति चोक हो।
होइन दाइले एकदम कट कि कट भने। ए शान्ति चोक।
यो चाहिँ एकदम शान्ति चोक र यहाँबाट पश्चिम चाहिँ हामी विजयनगरतर्फ जान्छौँ होइन।
हजुर
यतापट्टि चाहिँ यो भरतपुरबाट आउने यो
खास म चाहिँ यताबाट आएँ भिडियो बनाउनलाई, खास आउनुपर्ने कुन ठाउँबाट हो?
हो, यतैबाट आउने हजुर, एकदम ठिक राइट यताबाट आउनुभएछ।
त्यतैबाट है।
ल पठाउनु पाउनु नझुक्याउँ न होइन,
ल है ल है ल अहिले हामी उहाँ त बोल्नु पनि सक्नु भएन, अहिले थकित भइसकेको अवस्था छ र म चाहिँ जेनतेन बोलिरहेको छु।
एकदम गाह्रो छ, गाह्रो छ हजुर।
अलिकति टाठो भनेको हाम्रो दराई दाइ मात्रै मिल्छ।
ल यो चाहिँ शान्ति चोक है, शान्ति चोक, ल शान्ति चोक हो यो,
शान्ति चोक। ल म यहीँबाट भिडियो इन गर्छु है त। ल।
ल यो शान्ति चोक।